हेलो एभ्रिवान, आज चाहिँ हामी के छ त भनेर भन्दा क्लास 12 को सबैभन्दा इम्पोर्टेन्ट क्वेसन डाटाबेस नर्मलाइजेसनको बारेमा पढ्छौँ है त। सबैभन्दा मेन कुरो भनेको हामीले एउटै टेबललाई 1NF, 2NF र 3NF मा लान्छौँ, जसले गर्दाखेरि कन्सेप्ट सबै क्लियर हुन्छ र अर्को कुनै भिडियो हेर्नु नै पर्दैन है डाटाबेस नर्मलाइजेसनको लागि। सो डाटाबेस नर्मलाइजेसन भनेको के त? यो प्रोसेस हो, के गर्ने? डाटाबेसलाई अर्गनाइज गर्ने। यति पहिलो पोइन्ट बुझ्नु पर्यो। नर्मलाइजेसन भनेको डाटाबेसलाई अर्गनाइज गर्ने एउटा प्रोसेस हो है। त्यही भनेको छ, normalization is the process of organizing a database। के को लागि? डाटा रिडन्डेन्सी, रिपिटेड डाटा घटाउनको लागि। डाटा रिडन्डेन्सी घटायो भने के हुन्छ त भन्दा डाटा इन्टिग्रिटी इम्प्रुभ हुन्छ, भनेको कन्सिस्टेन्सी र एकुरेसी बनिरहेको छ है त। कसरी बनाउने त हामीले भनेर, कसरी गर्ने त्यो नर्मलाइजेसन भनेर भन्दा एउटा ठुलो टेबललाई विभिन्न फरक फरक टेबलहरूमा स्प्लिट गरेर, just that's the definition of the normalization। It's so important, बुझ्नु पऱ्यो, घोक्नु भएन है। Normalization is the process of organizing a database, के को लागि? To reduce redundancy and to improve data integrity। How it's work? It works by splitting large messy tables into smaller well structured ones and defining proper relationship between them। Relationship भनेको using the foreign key and के भन्दा नि हुन्छ, and establishing the relation between them with primary key and foreign key भने पनि हुन्छ है त। So problem caused by redundancy, data रिपिटेसनले गराउने प्रब्लम्सहरू के के हो त भनेर भन्दा what are the anomalies caused by the data redundancy भनेर पनि सोध्छ है question। So insertion anomaly, deletion anomaly र अपडेट एनोमली, यति तिनवटा कुरा। इन्सर्सन एनोमली, डिलिट एनोमली र अपडेट एनोमली। इन्सर्सन एनोमली भनेको के त भनेर भन्दा हामीले यदि कुनै युनिभर्सिटीमा एउटा कोर्स एड गर्न चाह्यौँ तर त्यसको लागि अहिलेसम्म विद्यार्थी भर्ना भएको छैन भने हामीले कोर्स एड गर्नै पाइएन कि, that's called the insertion anomaly। Deletion एनोमलीको के छ कुरा? जस्तै हामीसँग एउटा लास्ट विद्यार्थी छ जुन त्यो कोर्स पढिरहेछ, एउटा एकजना मात्रै विद्यार्थी छ जो त्यो कोर्स पढिरहेछ र त्यो विद्यार्थीले छोड्यो भने, त्यो विद्यार्थीले छोडेर हामीले विद्यार्थीको डाटा डिलिट गऱ्यौँ भने के भयो त भनेर भन्दा त्यो कोर्सको सबै इन्फर्मेसनहरू डिलिट भयो कि, that's the deletion anomaly। And what's about the update anomaly? Update anomaly भनेको जस्तै म एज अ विद्यार्थी मैले के गरेँ त भनेर भन्दा मैले एउटा मेरो नाम स्कुलको रेजिस्टरमा लेखाएँ, अनि त्यसपछि एउटा पिटी रेजिस्टरमा लेखाएँ, अनि एउटा चाहिँ फुटबल रेजिस्टरमा लेखाएँ भने मसँग तिनवटा रेजिस्टर भयो र मैले मेरो नाम चेन्ज गरेर समथिङ राखेँ भने त्यो समथिङ मेरो पिटीमा पनि चेन्ज हुनु पऱ्यो, फुटबल रेजिस्टरमा पनि चेन्ज हुनु पऱ्यो, क्लासरुम रेजिस्टरमा पनि चेन्ज हुनु पऱ्यो। That's the update anomaly. जहाँ मैले दुईवटामा गरेर एउटामा छुट्याएँ भने के भयो त भन्दा टिचरले छुट्यायो भने मेरो चाहिँ डाटा इन्कन्सिस्टेन्सी भयो कि। सो यो चाहिँ के भयो त भन्दा अपडेट एनोमलीको केसले के सल्भ गर्छ त भनेर भन्दा मैले एकै ठाउँमा, एक ठाउँमा मेरो नाम एक ठाउँमा मात्रै रेजिस्टर हुन्छ, जसले गर्दाखेरि के हुन्छ त भन्दा सबैतिर अपडेट हुन्छ है त। अब हाम्रो यो मेस्सी टेबल छ, यो ठुलो टेबल छ, यो टेबललाई हामी के गर्छौँ त भनेर भन्दा 1NF, 2NF र 3NF मा लान्छौँ है त। अब 1NF मा लानलाई सिम्पल एज that, केही पनि छैन है। 1NF मा यदि दुईवटा भ्यालु यसरी एकै सेलमा बसेको देखियो भने यसलाई छुट्याइदिने, यो दुईवटा भ्यालु जसरी बसेछ नि हो, यो दुईवटा भ्यालुलाई छुट्याइदिने भने कतिवटा रो बन्ने भयो? अहिले चाहिँ 1 2 3 4, अब बन्ने भयो छवटा, छवटा रो बन्नु भयो है। मुख्य कुरा एकदमै बुझ्नुपर्ने भनेको रो भनेको के हो र कलम भनेको के हो। टेबलमा बुझ्नुपर्ने भनेको रो भनेको के हो, कलम भनेको के हो। ओ यो चाहिँ कलम भयो, कतिवटा कलम छ? 1 2 3 4 5 6, छवटा कलम, कतिवटा रो? 1 2 3 4 है त। कतिवटा रो? चारवटा रो, 4 रोज है, 6 कलम एन्ड 4 रोज। यो कुरा बुझ्नु पऱ्यो। अब कतिवटा यी दुईटालाई छुट्याएपछि के भयो त भनेर भन्दा हामीसँग 6 रोज भयो है, 6 रोज एन्ड 6 कलम्स भयो है। यो कुरा बुझ्नु पऱ्यो। कुनै पनि रोमा एउटा मात्रै भ्यालु हुनु पऱ्यो कि, एउटा मात्रै, दुईटा कमा बसे कमा लाएर अर्को भ्यालु हुनु भएन। यो भनेको आधा जति सकिसक्यो है, यहाँसम्म इजिली गर्न सकिन्छ। अब हाम्रो 1NF मा लानलाई मैले सल्भ गरिदिइसकेँ र यसमा मैले चाहिँ 1NF को फर्मुला के हो भन्ने कुरा बुझाउँछु है त। So every column must contain atomic individual values भनेको त्यही हो। कतिवटा? 1 2 3 4 5 6, छवटा बन्यो नि। कसरी त भनेर भन्दा मैले यतातिर देखाइदिन्छु है त। यो टेबल कुन टेबललाई गरेँ हामीले, सरी कुन टेबललाई गरे?
हो, यो टेबललाई गरे हो नि हैन। यो टेबललाई हामीले 1NF मा लगायो। ल यो टेबल हेरौँ त कस्तो थियो। यो टेबलमा म्याथ र साइन्स थियो, म्याथ र साइन्स छुट्यो, 98001 98002 छुट्टिएर अर्को रो बन्यो, S01 S01 repeated भयो है। यसरी चाहिँ अब अर्को कुन छ, यसमा साइन्स र इङ्ग्लिस एकै ठाउँमा थियो, दुईटा फोन नम्बरहरू एकै ठाउँमा थियो है। अब के भयो त भनेर भन्दा यो दुईटा छुट्टिएर छवटा रो बन्यो, सिम्पल एज that है। अब यसमा हामीले टेबलमा के छ त भनेर भन्दा नन की के हो अब बुझ्नुपर्ने, what is non key, non key अनि त्यसपछि primary key. Another most important thing है, प्राइमरी की र नन की यति दुईटा बुझ्नु नै पर्छ। प्राइमरी की भनेको uniquely identify that table, uniquely identify, it can be the combination of two columns or the single column as well. यहाँ रिपिटेड, अब कलम सिङ्गल कलमले त प्राइमरी की बन्न सक्दैन किनकि यहाँ एउटा न एउटा कुरा रिपिटेड नै छ। So we need to find the combination of the rows, combination of the columns that makes the के त भनेर भन्दा टेबललाई युनिक है त। सो यसमा चाहिँ के छ त भनेर भन्दा स्टुडेन्ट आइडी र सब्जेक्ट, स्टुडेन्ट आइडी र सब्जेक्ट यी दुईटाको कम्बिनेसन सधैँ युनिक हुन्छ है। यो दुईटाको कम्बिनेसन जस्तै S01 र म्याथ रिपिटेड छैन, तिमी हेर छैन, S01 र साइन्स रिपिटेड छैन, S02 math, S03 science, S03 English, S04 English. So this and this makes the के त भनेर भन्दा प्राइमरी की है। यसलाई कम्पोजिट की पनि भनिन्छ। यदि एउटा मात्रै कलम टेबलमा प्राइमरी की छ भने अर्को मेन इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट एक नम्बरमा सोध्ने भनेको composite key. What is composite key? Composite key के भन्छ त भनेर भन्दा कम्पोजिट की पनि प्राइमरी की हो, तर जब दुईटा कलम मिलेर प्राइमरी की बन्छ टेबलको त्यसलाई चाहिँ कम्पोजिट की भनिन्छ। यदि एउटा मात्रै के छ त भनेर भन्दा एउटा मात्रै कलमले टेबललाई डिफाइन, टेबलमा युनिक प्राइमरी की छ भने त्यो चाहिँ प्राइमरी की भयो त। सो कम्पोजिट की भनेको पनि प्राइमरी की हो, तर दुई या दुईभन्दा बढीको कम्बिनेसनको है त। सो अब अरू सबै नन की भयो कि। अब student name non key, teacher name non key, teacher phone non key, city non key है त। अब हामीले के छ त भनेर भन्दा अब यहाँ हेरौँ त, यहाँ हेरियो भने के छ त भनेर भन्दा स्टुडेन्ट नेम र city appear multiple times. Student name र सिटी चाहिँ के छ त भनेर भन्दा मल्टिपल टाइम्स रिपिटेड भएको छ, के को लागि, S01 को लागि र S03 को लागि। टिचर नेम र टिचर फोन रिपिटेड भएको छ है त। यो कुरा केले सल्भ गर्छ त भनेर भन्दा 2NF है। अब जाऊँ 2NF मा है त। अब यता हेरौँ 1NF मा टेबल कस्तो भएको छ। अब 2NF मा जाउँ है त। 2NF ले के भन्छ त भनेर भन्दा the table must already be in 1NF. Okay, our table is already in 1NF. Additionally, every non-key column must depend on the whole primary key. Non-key मैले के भनेको थिएँ, प्राइमरी की कुन, student ID plus student ID plus subject, यी दुईटा चाहिँ हाम्रो के भयो, primary key. Student name, teacher name, teacher phone र सिटी, यो चारवटा चाहिँ के भयो, नन की भयो है। यो कुरा बुझ्नु पर्यो। यति चारवटा चाहिँ के भयो त भन्दा नन की भयो। So every non key column must depend on the whole primary key रे के भनेको तिम्रो सब्जेक्ट भन्ने जुन कुरा छ, सब्जेक्ट भन्ने कुरा स्टुडेन्ट आइडी प्लस टिचर नेममै डिपेन्ड, ए सरी यो नन की हो, स्टुडेन्ट नेम चाहिँ नन की हो, यो चाहिँ प्राइमरी की हो। भनेको स्टुडेन्ट नेम भन्ने जुन छ नि यो नन की, त्यो स्टुडेन्ट आइडी प्लस सब्जेक्टमै डिपेन्ड हुनु पऱ्यो कि स्टुडेन्ट आइडीमा मात्रै डिपेन्ड हुनु नि भएन, सब्जेक्टमा मात्रै डिपेन्ड हुनु नि भएन। त्यो केसमा के हुन्छ त भनेर भन्दा पार्सियल डिपेन्डेन्सी हुन्छ। पार्सियल भनेको के हो, आधा आधा डिपेन्ड हुनु, आधा डिपेन्ड नहुनु। सो अब स्टुडेन्ट नेम अब हाम्रो सब्जेक्टमा डिपेन्ड हुन्छ त, हुँदैन नि त। So this is the partial, this creates the partial dependency. ल यहाँ हेर, अब कसरी राख्ने त भनेर भन्दा नन कीलाई यसरी राख्ने, टेबल बनाउने कि नन कीलाई यसरी राखिदिने तलतिर, त्यस पछाडि त्यहाँ प्राइमरी कीलाई यसरी राखिदिने, स्टुडेन्ट आइडी र सब्जेक्टलाई यसरी राखिदिने, नन कीलाई तलतिर राखिदिने, अनि चेक गर्ने student name does depends on student ID. Student name student आइडीमा depend हुन्छ। जस्तै मेरो स्टुडेन्ट आइडी मलाई थाहा भयो भने मैले स्टुडेन्ट नेम तिमी as a teacher as a something बाहिरको मान्छे भएर सोच न, तिमी युनिभर्सिटीमा आयौ, तिमीले स्टुडेन्ट आइडी पायौ, स्टुडेन्ट आइडी पायौ भने स्टुडेन्टको नाम थाहा पाउन सक्छौ, अभियसली थाहा पाउन सक्छौ। त्यसो तर तिम्रो चाहिँ स्टुडेन्ट आइडी, स्टुडेन्ट तिमीले सब्जेक्टबाट स्टुडेन्ट नेम थाहा पाउन सक्छौ त? तिमी कुनै रेजिस्टरमा गयौ किनभने अफिसमा, त्यसपछि अफिस भिजिट गऱ्यौ, अफिस भिजिट गर्दाखेरि के के पढाइ हुँदो रहेछ त्यहाँ भनेर तिमीले सब्जेक्टहरू हेऱ्यौ, सब्जेक्टबाट स्टुडेन्ट नेम थाहा पाउँछौ त? अभियसली पाउँदैन। That's the partial dependency है। अब अर्को कुरा छ सिटी। अब स्टुडेन्ट आइडी पायो, स्टुडेन्ट आइडीबाट तिमीले सिटी थाहा पाउन सक्छौ? अभियसली थाहा पाउन सक्छौ। यो केमा डिपेन्ड भयो? स्टुडेन्ट आइडीमा। तर सब्जेक्टबाट सिटी थाहा पाउन सक्छौ त? सक्दैनौ। That's also the partial dependency है। अब टिचर नेम, तिमीले स्टुडेन्ट आइडी भेटायो भने तिमीले टिचर नेम पत्ता लगाउन सक्छौ? सक्दैनौ। तर सब्जेक्टबाट के गर्न सक्छौ? टिचर नेम पत्ता लगाउन सक्छौ। सब्जेक्टबाट टिचरको फोन नम्बर पनि पत्ता लगाउन सक्छौ है त। So this two non columns are dependent on student ID, अनि त्यस this two keys non keys are dependent on subject only भनेपछि त्यहाँ त पार्सियल डिपेन्डेन्सी भयो। स्टुडेन्ट नेम फेरि पनि सुन्ने है, स्टुडेन्ट नेम के त भनेर भन्दा यदि स्टुडेन्ट आइडी प्लस सब्जेक्टमै डिपेन्ड हुन्थ्यो भने यो चाहिँ यसले चाहिँ पार्सियल डिपेन्डेन्सी क्रिएट गर्थेन। तर के भयो त भन्दा स्टुडेन्ट नेम यसमा मात्रै डिपेन्ड भइदियो कि। सो के भयो त भनेर भन्दा यसले चाहिँ पार्सियल डिपेन्डेन्सी क्रिएट गर्यो भनेको चारवटै नन कीले पार्सियल डिपेन्डेन्सी क्रिएट गर्यो भनेपछि अब यी दुईवटा टेबललाई यससँग जोडिदिनु पर्यो, यससँग बनाइदिनु पर्यो एउटा हो, जुनमा डिपेन्ड भएको छ होल प्राइमरी कीमा डिपेन्ड हुनु पर्यो कि। भनेको यो यो र यो राखेर एउटा बनाउनु पर्यो टेबल हो। अनि त्यसपछि यी दुईवटा र हो यो राखेर, यो होइन हो यो राखेर अर्को टेबल बनाउनु पर्यो। सो एउटा हाम्रो चाहिँ अब के भयो त भनेर भन्दा अब हाम्रो यो टेबल कस्तो हुने भयो? ए एउटा स्टुडेन्ट टेबल हुने भयो हो, स्टुडेन्ट टेबल बन्यो। स्टुडेन्ट टेबल के? स्टुडेन्ट नेम र सिटी है, स्टुडेन्ट्स भन्ने टेबल बन्यो, जसको के छ त भन्दा अब यहाँ हेर्न पर्यो है। अब S01 student name र के सिटी भनेको S01 R of Delhi एउटा बन्यो, S01 अनि S01 R of र दिल्ली भयो। त्यस पछाडि त्यहाँबाट S02 unique हुनु पऱ्यो नि त स्टुडेन्ट आइडी होइन, S02 बिना र पोखरा हो, युनिक हुनु पऱ्यो। S03 चेतन र काठमाडौँ, अनि त्यस पछाडि त्यहाँबाट युनिक हुनु पऱ्यो स्टुडेन्ट आइडी, फेरि रिपिट हुनु भएन। S04 दिया र दिल्ली एउटा टेबल बन्यो स्टुडेन्ट्स भन्ने है त। अब फेरि अर्को छ, अर्को के भन्नु पऱ्यो? सब्जेक्ट भन्ने भन्नु पऱ्यो। प्राइमरी की के? सब्जेक्ट हो, म्याथ अनि टिचर नेम र टिचर फोन, मिस्टर शर्मा यो साइन्स, प्रिया र यो म्याथ रिपिट भइसक्यो, रिपिट हुन्छ फेरि, साइन्स पनि भइसक्यो, इङ्ग्लिस मिस्टर दास र यो है त अर्को टेबल बन्यो स्टुडेन्ट्स भन्ने। अब इनरोलमेन्ट्स भन्ने यी दुइटालाई जोड्नु पऱ्यो। फेरि जोड्नलाई के गर्ने त भनेर भन्दा अब यो टेबलमा जाने, यही टेबललाई होइन हामीले तोडेको, अब यो टेबलमा अब स्टुडेन्ट आइडी हो, दुइटै के भयो? फरेन की। अब अर्को इनरोलमेन्ट्स टेबलमा के गर्नु पऱ्यो भन्दाखेरि S01 math, S01 science, अनि त्यसपछि के S02 math, S03 science, S03 English, S04 English भनेको सबैमा ठिक लाग्यो, सबै कलमहरू आयो। ओके, यहाँ चाहिँ मेन ध्यान दिनुपर्ने भनेको यी दुईटाको फरेन की, यो टेबलको फरेन की छ, यसले चाहिँ दुईटा टेबललाई जोड्ने हो, यसले चाहिँ अरू यी दुईटा जुन टेबल छन् नि यी दुईटा टेबललाई जोड्ने काम गर्छ है। सो यहाँ स्टुडेन्ट आइडी प्राइमरी की अनि त्यस पछाडि त्यहाँबाट सब्जेक्ट प्राइमरी की भनेको यसले यो टेबललाई यहाँ ल्याएर राखे जस्तो, यहाँ ल्याएर राखे जस्तो यो सबै टेबललाई, अनि त्यसपछि यसले यो सबै टेबललाई यहाँ ल्याएर राखेको हो कि, बस यो भ्यानिस भयो जस्तो, यी दुइटा छँदै छैनन् जस्तो मान कि स्टुडेन्ट आइडी तिमी चाहिँ यो टेबलले यसलाई चाहिँ सबै ल्याएर कपी गरेर यहाँ यसरी राखिदिन्छ यसरी यो टेबल, अनि त्यस पछाडि त्यहाँबाट यो टेबल यसरी जोडिए जस्तो हो कि। सो लास्टमा यही टेबल भने जस्तो है। सो यति नै हो 2NF को कुरा है। अब हामी जानु पर्यो, अब 2NF मा के के टेबलहरू बनाएको थिएँ भन्ने कुरा यहाँ राखौँ। अनि त्यसपछि now there are no partial dependency, अब पार्सियल डिपेन्डेन्सी छैन, every non key column dependence on the whole primary key of its own table, the table are in 2NF है त। But now one more problem, look at the subject table.
सब्जेक्ट टेबलमा हेर त के छ त भन्दा teacher phone depends on teacher name, not directly in subject। भनेको टिचर फोन कस्तो हाइरार्की भयो भने हाम्रो चाहिँ टिचर फोन, ल जस्तै मैले टिचरको फोन नम्बर निकाल्न पऱ्यो भने मैले के गर्छु, पहिला सब्जेक्ट हेर्छु, सब्जेक्टबाट टिचरको नेम थाहा पाउँछु, टिचरको नेमबाट बल्ल टिचरको फोन नम्बर थाहा पाउँछु कि। भनेको यो के भयो त भन्दा ट्रान्जिटिभ डिपेन्डेन्सी। अब यो कुरा चाहिँ केमा सल्भ हुन्छ त भन्दा 3NF भनेको के त भनेर भन्दा कुनै पनि नन की अर्को नन कीमा डिपेन्ड हुनु भएन। माथि के थियो, कुनै पनि नन की डाइरेक्टली प्राइमरी कीमा डिपेन्ड हुनु पऱ्यो, होल प्राइमरी कीमा। अब 3NF के सल्भ गर्छ त भन्दा कुनै पनि नन की अर्को नन कीमा डिपेन्ड हुनु भएन। यसमा के हो त भन्दा प्राइमरी की भनेको सब्जेक्ट हो, यी दुईवटा नन की हो, टिचर नेम र टिचर फोन नन की हो। भनेको कुनै पनि नन की कुनै पनि अर्को नन कीमा डिपेन्ड हुनु भएन कि। भनेको मैले टिचरको फोन नम्बर पत्ता लगाउनलाई मैले के गर्छु, पहिला टिचरको नेम पत्ता लगाउँछु, पहिला प्राइमरी की हेर्छु, म्याथ सब्जेक्ट कसले पढाउँछ भनेर हेर्छु नि त। म्याथ सब्जेक्ट पढाउने सरको नाम, सरको फोन नम्बर कति भन्छ त, त्यहाँ सर आइरहेछ कि, भनेको टिचरको नेम आइरहेछ कि। सो यो कुरा पनि आउनु भएन। भनेको अब यो टेबललाई पनि हामी के गर्नु पऱ्यो, तोड्नु पऱ्यो, सिम्पल एज that है त। सबैभन्दा सजिलो कुरा हो। ल अब 3NF त्यही कुरा भनेको छ, पढ्दा हुन्छ, मैले भनिसकेँ हाइरार्की हुनु भएन। पहिला टिचर नेम, यो के भन्छ टिचर फोन नम्बर पनि सिधै प्राइमरी कीमा डिपेन्ड हुनु पऱ्यो कि है। सो अब के छ त भन्दा फेरि हामीले के गरिदिउँ त भन्दा यो टेबल, अब यो टेबललाई छुट्याउनु पर्ने छ हो। यो टेबललाई छुट्याउनुको लागि अब फेरि के गरिदिने, सब्जेक्ट भनेको प्राइमरी की, त्यस पछाडि त्यहाँबाट टिचर नेम, math science English यो यो यो। अब अर्को फेरि के भयो त भन्दा अर्को टेबल बनाउनु पर्यो, टिचर्स भन्ने टेबल हो। टिचर्स भन्ने टेबलमा प्राइमरी की के भयो, टिचर नेम, टिचर नेम चाहिँ primary key, mister Priya, Mrs Priya, mister Das, त्यस पछाडि त्यहाँदेखि टिचर फोन। भनेको यसलाई पनि एउटा टेबल यस्तो बनाइयो, त्यस पछाडि त्यहाँदेखि अर्को टेबल यस्तो बनाइयो भने कि यसलाई पनि दुईवटा टेबलमा तोडियो है त। दुईवटा टेबलमा तोड्दाखेरि अब के भयो त भन्दा अर्को सब्जेक्ट्स भन्ने टेबल यो दुईवटा यसरी बन्यो, त्यस पछाडि त्यहाँबाट यो चाहिँ टिचर्स भन्ने टेबल बन्यो है त। सो अब के भयो त भनेर भन्दा हामीसँग कतिवटा टेबल भयो, ए मैले सबै कुराहरू यहाँ लेखिदिएको छु के के हुन्छ भन्ने। जस्तै अब कम्प्लिट समरी, अब एकचोटि यो सर पढ्नु पऱ्यो है त। 1NF के हुन्छ, प्रि रिक्वेस्ट केही हुनु परेन, मल्टिभ्यालुड भनेको रिपिटेड भ्यालु हुनु भएन एउटा कोलुममा, तिमीले क्वेसन सोध्नु पऱ्यो, सल्भ भयो कि भएन भनेर चेक गर्नलाई क्वेसन सोध्नु पऱ्यो। Does every cell have the exact one value, सबै सेलले एउटा मात्रै भ्यालु कन्टेन गर्छ, okay then it's in 1NF। त्यसपछि partial dependency, every non key should depend in the whole primary key not partially, त्यसले चाहिँ 2NF को कुरा भन्यो। अनि त्यसो ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको every non key element should depend on the primary key not in another non key है त, यो कुरा भयो। So a final database, final कतिवटा टेबल बन्यो त भनेर भन्दा यो टेबल ल हेर, अब 3NF जाँदाखेरि यो टेबल कस्तो बन्यो, यो टेबल के भयो, एउटा स्टुडेन्ट भन्ने टेबल भयो, एउटा सब्जेक्ट भन्ने दुईवटा, टिचर्स इनरोलमेन्ट्स भन्ने कतिवटा टेबल बन्यो, 1 2 3 4वटा टेबल बन्यो है त। सो यति नै 3NF सम्म। अब मेन एक नम्बरमा सोधिने क्वेसनहरू के के हो त, प्राइमरी की, प्राइमरी की भनेको the column that, the column यहाँ हेरौँ है, मैले यहाँबाट कहाँ गयो ल, यसबाट देखाइदिन्छु। यसमा कम्पोजिट की, प्राइमरी की के के हो त भन्ने कुरा अथवा we can reload it है। ओके, अब यसमा जाउँ ल, यसमा जाउँ। प्राइमरी की भनेको के, प्राइमरी की भनेको a column or combination, column or combination है। प्राइमरी की कलम पनि हुनसक्छ, कम्बिनेसन पनि, that uniquely identify each row, each रोलाई uniquely identify गर्नेलाई प्राइमरी की। फरेन की भनेको अ कलम, कलम भन्न नबिर्सिने, that refers to the primary key of another table भनेको यहाँ फरेन की कुन छ, यहाँ हेर त, फरेन की भनेको यहाँ कुन छ, यहाँ हेरे फरेन की भनेको स्टुडेन्ट, फरेन की भनेको के छ, यहाँ स्टुडेन्ट आइडी छ जसले अर्को टेबललाई रिफर गरिरहेको छ।
अर्को टेबलको प्राइमरी कीलाई रिफर गरिरहेछ, त्यसलाई भन्छ फरेन की। कम्पोजिट की, कम्पोजिट कीको कन्सेप्ट मैले अघि नै भनिदिइसकेको थिएँ यो टेबलमा हो। कुन टेबलमा त भनेर भन्दा कम्पोजिट कीको मैले यहीँ भन्दै थिएँ। यदि कुनै पनि यदि एउटा मात्रै डिफाइन गर्छ भने, एउटा मात्रै प्राइमरी की छ भने त्यो प्राइमरी की, यदि एउटाभन्दा धेरै प्राइमरी की छ भने त्यसलाई कम्पोजिट की पनि भनिन्छ है त, जसले युनिकली आइडेन्टिफाई गरेको छ है। A primary key made up of two or more columns, ए ठ्याक्कै a primary key made up of two or more columns है। A composite key can be primary key but a primary key can be composite key but composite key can not be only primary key है। त्यो के कन्सेप्ट छ त्यो हेर्ने। अनि त्यसपछि रिडन्डेन्सी भनेको डाटा रिपिटेसन, एटमिक भेल्यु भनेको तिम्रो चाहिँ के छ त भन्दा सिङ्गल भेल्यु हुनु पऱ्यो एभ्री सेलमा, यसरी नै। अनि त्यसपछि पार्सियल डिपेन्डेन्सी भनेको कुनै पनि नन की एलिमेन्ट पार्सियल्ली डिपेन्ड हुनु भएन प्राइमरी कीमा, फुल्ली नै डिपेन्ड हुनु पऱ्यो, त्यसलाई भन्छ पार्सियल डिपेन्डेन्सी। अनि त्यसपछि ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको के हो त भन्दा कुनै पनि नन की एलिमेन्ट अर्को नन कीमा डिपेन्ड हुनु भएन, that's called the transitive dependency है त। Okay guys, this is the normalization concept. अर्को कुनै पनि भिडियो हेर्नु पर्दैन, अब एउटा दुईवटा प्र्याक्टिस गर्ने। मैले यहाँ राखिदिएको पनि छु दुई चारवटा कुराहरू होइन, यहाँ छ यी क्वेसनहरू छ, यो क्वेसनहरू पनि सल्भ गर्ने है। यो क्वेसनहरू सल्भ गऱ्यो भने केही पनि गर्नु पर्दैन, सब कन्सेप्ट क्लियर हुन्छ। मैले एकदमै त्यस्तो टफ पनि होइन, तर क्वेसनहरू सोधिराख्ने क्वेसन 1 एनएफको लागि, 2 एनएफको लागि र 3 एनएफको लागि सोधिरहने क्वेसनहरू राखिदिएको छु। यो बाहेक केही पनि हेर्नु पर्दैन है त। Okay, thank you guys, best of luck for the exam.